ल बुढी, हामी माउलो जाँदैछौँ, त्यो पछिको कुरा हो।
हजुर।
पहिलो कुरा यहाँ माउलो जाँदा जाँदै बाटोमा चाहिँ लालगेडी भेट्यो। लालगेडी चाहिँ सुन जोख्ने पहिलो यन्त्र। पहिला पहिला चाहिँ गाउँ गाउँमा चाहिँ हाम्रो घरतिर पनि सुनारहरू आउँथ्यो, अनि यो एक लाल बराबर, यो एउटा गेडी बराबर चाहिँ एक लाल भनेर भनिन्थ्यो। अब तिमीलाई रहर लाग्यो, बुढीको लाग्यो भनेर हुन्छ भनेर मैले यत्रो टिपिदिएको छु है। तिमीले के गर्ने, यो तिम्रो काम हो।
कति गरेको?
अब यतापट्टि जान्छु म फेरि सुरु सरासरी है। त्यो चाहिँ हाम्रो पहिला जङ्गलभरि हुन्थ्यो यता। अनि हामी गोठालो जाँदाखेरि कदमको डाँडा अनि यो टिप्ने, अनि जोर्की बिजोर खेल्ने, अनि हिलोको चरा बनाउने, अनि यसले आँखा बनाइदिने काम गर्थ्यो। त्यो अब च्याप्टर सकियो है, स्टिल मेरो हातमा यो छ।
आँखा जस्तै छ सेम है साँच्ची।
अब तिम्रो र मेरो गाउँ त्यहाँ हो, हाम्रो घर त्यहाँ देखिरहेछौ।
हजुर। कुन चाहिँ?
अब आफ्नो गाउँलाई राम्रो हेर्नको लागि त माउलै आउनु पर्ने छ, यतापट्टि त माउलो पर्यो है, देख्दैछौ त्यो पच्चिस्ते, आपडाँडा, बर्खोला, भूमेथान होइन।
हजुर। यो होइन, हजुर।
अनि हाम्रो यो तल्लो बरपचिस्ते, माथिल्लो बरपचिस्ते, माथिल्लो बरपचिस्ते त अघि मैले भने मेरो हाम्रो बुवाको चाहिँ अन्तिम प्राण जाने बेलासम्म पनि उहाँको चाहिँ पूजा गर्ने ठाउँ हो है।
यहाँबाट स्पष्ट देखिँदो रहेछ नि। त्यो जुम गरिदिउँ त मैले गरिदिएको।
ल यहाँ तल देखिरहेको छ, अब त्यहाँ माथिबाट देखिँदैन है, तल तल अन्तिम तन्तिम छ नि, त्यो सबै हाम्रो खेत हो त्यो तलको है, मार्सी धान फल्ने खेत।
हजुर।
र यता माथि विशेष गरेर यो माथिल्लो बाँसघारी भएको चाहिँ मार्से खेतै हो, विशेष गरेर खेतको नामै मार्से है।
ए
यो हाम्रो रातमाटे गाउँको अब मार्सी धान अनि केपी प्रचण्ड अनि दुर्गा प्रसाईको धेरै काण्ड छ, तर यहाँ हाम्रो माटोमा चाहिँ मार्सी धान फल्थ्यो। त्यता नजाउँ, त्यो पनि सकियो। अब यो तल देखिरहेको हाम्रो लालसिंह दाईको घर हो। हाम्रो घरमा चाहिँ त्यहाँ आँपहरूको रुखहरू छ नि, अलिअलि बगैँचा भएको, त्यो त्यहाँ घरैबाट त राम्रो देखेको थिएन है। अब माउलोपट्टि आयो, अब मजाले देखेँ है। मलाई पसिना पनि निकै आइसकेको छ। तलको लालसिंह दाई घर हो पुछारको, त्यहाँदेखि तलतिर त्यो तारबारी, त्यहाँ चाहिँ हामी तलतिर यो तिल्के वन अनि तलतिर जोर्ते पनेरो, गन्जेम्पा ओडार होइन, विभिन्न जङ्गलहरूको नाम हो। अब फेरि क्रमशः यो तारबारी भनेको चाहिँ हाम्रो 4 बजे पछाडिको चाहिँ यो के भन्ने, 4 बजे पछाडिको चाहिँ हाम्रो त्यहाँ सबै गोठालाहरू तलतिर जङ्गलबाट बाख्रा गाई निकालेर त्यो बारी गरा गरा ठुल्ठुलो बारी गरा छ नि, त्यहाँ तारबारी हो, त्यहाँ खेल्ने हो है।
बाख्राहरू कुदिरहेको छ।
हो त्यही हो त्यो तारबारी। हाम्रो 4 बजे पछाडि चाहिँ त्यहाँनिर चाहिँ सबै भेला भएर हामी के अरे डन्डी बिउ खेल्ने, टाकुरी भन्ने खेल्थ्यौँ होइन। त्यहाँदेखि गेम खेल्थ्यौँ कसै बेला, अनि धेरैवटा गेम थियो। अब तलतिर चाहिँ पानीघाट डाँडा हो तल्लो ठुम्का चाहिँ। अब त्यहाँदेखि यहाँ अर्को भिर देखिरहेको छ नि यहाँ तल, एकदमै भिर क्या, ऊ यहाँबाट चाहिँ हातफोरा पाखा हो क्या। त्यहाँ चाहिँ पहिला पहिला के अरे हातफोरा भन्ने एउटा चिल हुन्थ्यो अरे क्या। चिलले चाहिँ मान्छेको बच्चा चाहिँ मसिनो नानीहरू ल्याएर खान्थ्यो अरे, त्यहाँबाट चाहिँ उसले बच्चा निकाल्थ्यो अरे। त्यो भिरमा कोही जान सक्दैन। त्यो चाहिँ हातफोरे पाखा हो। त्यो हातफोरे पाखा भन्दा अलिकति यता चाहिँ चाभाकुर भन्छ। अब चाभाकुर भनेको चाहिँ चामलिङ भाषामा चाहिँ बाघको कुर भनेको हो। त्यहाँनिर चाहिँ बाघको ओडार छ। अनि त्यो उता पर लालेबारी हाम्रो बेसी उता नै पर्छ, तर यो जङ्गल सबै डढेलो लागेर अहिले चाहिँ सिद्धिएको छ। आजभन्दा 100-150 वर्ष अगाडि त्यो जङ्गलहरू डढेको छ बिल्कुलै, क्यामेराले आउँछ आउँदैन, तर सबै गराबारी छ क्या, देखिरहेको छौ।
हजुर।
धरानमा हर्क साम्पाङ रेलुभेसन भन्छ नि, घर घरमा हर्क साम्पाङ थियो पहिला। मान्छे गाउँमा कम, तर यो जङ्गलहरू एउटै पनि खाली थिएन। अनि जङ्गलको यो बारी बारी चाहिँ के हुन्थ्यो भन्दाखेरि कृषि गर्ने पहिलो कुरा चाहिँ कपास रोप्ने, कपासबाट चाहिँ आफैले कपडा बनाउने हो। तर अनि गहत छर्थ्यो, यति धेरै परिश्रमिक थियो रहेछ क्या। यो धरानमा हुनुभएको मेयर हर्क साम्पाङ जस्तो मान्छे चाहिँ पहिला हाम्रो गाउँ गाउँमा थिए। यो जङ्गलहरू कुनै पनि खाली छैन, सबै त्यहाँ जाने हो भने सबै गराबारी भेटिन्छ। भनेको चाहिँ कृषि गर्ने आफ्नो लाटो बल देखाएर, तर अलिकति वैज्ञानिक थिएन त्यति बेला। अब होइन, वैज्ञानिक तरिकाले चाहिँ गरिन्थेन, तर लाखापाखा सबै बारी बनाएर कपास छर्ने, गहत छर्ने विभिन्न थिए। यो जङ्गल हो, अहिले डढेलो लागेर सखापै भएको छ। यहाँभन्दा अलिकति तलतिर सुनकोसी हो, त्यो पारीको चाहिँ भाते डाँडा हो, भातेभन्दा मुनि सुनकोसी बगिरहेको छ, माथिबाट झर्छ। अब त्यो सुनकोसीमा झरी पुग्दाखेरि पनि धेरैवटा नदी बिसिएको छ, तामाकोसी, दुधकोसी, लिखु होइन, विभिन्न 7वटा कोसी तल सप्तकोसी पुग्छ। अब यो तल हातफोरे पाखाभन्दा मुनि गन्जेम्पा ओडार भन्छ। गन्जेम्पा भन्ने मान्छे को हो त्यो खोज्नु पर्नेछ। गन्जेम्पाको सन्तान को हो अथवा सन्तान भएको मान्छे हो कि नभएको मान्छे हो, अथवा त्यो मान्छे कहाँबाट आयो। आजभन्दा करिब 200-300 वर्ष अगाडिको कुरा छ। त्यो ओडारमा एकजना मान्छे बस्थ्यो अरे, त्यसलाई चाहिँ गन्ज्याम्पा भन्थ्यो है, गन्ज्याम्पा ओडार भन्छ। त्यो हातपोर पाखाभन्दा मुनि यहाँबाट अलिक देखिँदैन, त्यहाँदेखि अलिक मुनि यस्तै भिर छ, त्यो चाहिँ सिकारी ढोल। त्यहाँ चाहिँ एउटा ढुङ्गाको यस्तो भिरमा ढुङ्गाको ढोल र चाहिँ ढ्याङ्ग्रो भएको चाहिँ छाप छ। त्यो चाहिँ आङ्सी र पूर्णिमा चाहिँ, औँसी पूर्णिमा आफै बज्थ्यो अरे पहिला, अनि हाम्रो गाउँतिर सुनिन्थ्यो अरे। त्यही भएर त्यो ठाउँको नाम सिकारी ढोल भयो। त्यो एक प्रकार सिकारीले आफैले चिम्टा बस्थ्यो अरे क्या, अदृश्य रूपमा, तर आवाज चाहिँ सुनिन्थ्यो अरे है। अब सिकारी ढोलभन्दा वारी चाहिँ ngोलाली, चामलिङ भाषाबाट चाहिँ केरालाई चाहिँ ngoसी अथवा ngoला भन्छ। ngoला भनेको चाहिँ केराको पात हो, ngoसी भनेको चाहिँ केरा। अब ngोलाली भनेको चाहिँ केराको धाम अथवा केरा, केरै केरा भएको ठाउँ, जङ्गली केराहरू हुन्थे अरे। अनि हाम्रै गाउँबाट चाहिँ एकजना यतै रातमाटेको मान्छे चाहिँ गाई चराउन आउँथ्यो अरे, सानो बच्चा। पहिला चाहिँ अब यो नाबालक छ नाबालिका छ भन्ने कुरा हुन्थेन, अनिवार्य रूपमा 3-4 वर्षबाट आफूले सक्ने काम गर्नुपर्ने हुन्थ्यो पहिलाको जमाना। इभन मैले पनि 5 वर्षको बेला चाहिँ 18वटा गाईहरू गोठला गरेको जङ्गल यो हो है, यो पारीको। अनि बाख्राहरू त अब पुरै नगरौँ। अनि एकजना केटो, त्यसको नाम पनि थाहा छैन, त्यसलाई खोज्ने अनुसन्धानकै कुरा हो। उसको एउटा रिठो गाई भन्ने थियो अरे, रिठु नामको गाई थियो, रातो गाई थियो। ngोलाली त्यो केराघारी, जङ्गली केराघारी क्या, त्यहाँ चराउनु ल्याउँथ्यो। अनि वैशाख यस्तै अब वैशाख जेठको समयमा चाहिँ अब झरी बर्सात भयो, पानी पर्यो, त्यस पछाडि उसले उता लैजाँदै गर्दाखेरि पारी गाउँमा पुर्याउन सकेन। त्यो चाहिँ छाला खोला भन्छ, त्यो छाला खोलाको भलले बगाएर लग्यो रिथु गाईलाई, उसको गाई मर्यो। गाई मरिसकेपछि फुच्चालाई, त्यो फुच्चे बच्चालाई चाहिँ पिर पर्यो, अब घरमा जाउँ कराउँछ होइन। अनि अब कसरी जाने, एउटा भएको गाई पनि खोलाले, छाला खोलाले बगाएर लग्यो। त्यस पछाडि उसले पिर परेर कतै भेट्छ कि, भलले बगायो भन्ने त थाहा छ, तर पनि कतै बाँचेर निस्क्यो कि मेरो रिठु गाई होइन, यो खोलाबाट कतैबाट किनारा लाग्यो कि भन्दै भन्दै चाहिँ उसले रिठु रिठु भनेर खोज्दा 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 खोज्दै त्यो फुच्चे मर्यो अरे क्या। त्यो गाईको पिरले मर्यो। गाईको पिरले मरिसके पछाडि एउटा अहिले यतातिर एउटा सानो प्रजातिको चरा पाउँछ, रिठु चरा पाउँछ। त्यसले अहिले पनि रिठु रिठु भनेर कराउँछ क्या। त्यो अरू भेगमा प्राय पाइँदैन। त्यो ngोलाली अनि यो हाम्रो रातमाटे यो मुनि मुनि भेगमा पाइन्छ त्यो चरा। एउटा भनाइ के छ भन्दा त्यो रिठो गाई त्यसरी भल्ले बगाएर मर्यो, त्यो गाई मरेको पिरमा त्यो फुच्चे मर्यो, त्यो फुच्चे चाहिँ त्यो चरा बन्यो, रिठो चरा बन्यो। र अहिलेसम्म पनि त्यो फुच्चे चरा बनेर पनि उसको त्यो बगेको रिथु गाईलाई चाहिँ खोजिरहेको छ, अहिले पनि रिथु रिथु भनेर भन्ने एक प्रकारको हाम्रो चाहिँ भनाइ छ। यो पुरानो एक प्रकारको किंवदन्ती, एउटा कथा छ होइन। त्यस्तो हो हाम्रो ठाउँ चाहिँ। अब काठमाडौँ बसिन्छ, यसको त कोही आफन्तहरू छैन के यताउता भन्ने कतिका होला होइन। अब सबै कुराहरू देखाउनु पनि जरुरी पनि छैन, कतिपय कुराहरू सेपरेटली राख्दा नै धेरै राम्रो हुन्छ। तर हाम्रो रातमाटे गाउँ अराउन्ड 100 घर छौँ। रातमाटे गाउँ माथिबाट सुरु हुन्छ र यहाँ तलसम्म हाम्रो गाउँ यस्तो छ। र म यो ठाउँमा जन्मेको। अब मेरो आमा नैनासरी राई होइन, मेरो मम्मीको नाम। संसारमा पहिलोचोटि आँखा खोल्नु भएको ठाउँ यहाँ हो मेरो मम्मीले। अनि मेरो मम्मी जन्मिनुभयो, मेरो मम्मीहरू 7 बहिनी, 5 बहिनी जन्मिसकेपछि अघि जेठा मामा अहिलेसम्म हुनुहुन्छ, माइजू यहीँ हुनुहुन्छ, माइजू लिन आउनु भएको आधी बाटो मलाई, तिमीलाई मलाई होइन। अनि 5 बहिनी, मेरो मम्मी ठुली, मम्मी मुनिको सबै मेरो त छ्यामा पर्यो। छ्यामाहरू जन्मिसके पछाडि मामा जन्मिनु भयो। अनि 5 कर्ण मेरो मामाको नाम, 5जना पछाडिको चाहिँ भएको हुनाले 5 कर्ण जेठा मामाको नाम, मामाहरू 3जना, अनि के अरे आमा, अनि आमा आमाको बहिनी, आमा सानो आमाहरू जम्मा 7जना। माइला मामाको नाम देवेन्द्र। माइला मामासँग चाहिँ मैले भेट गरेको छुइनँ। अब यत्रो भए जन्मेर उहाँ सानैदेखि, म सानो नजन्मीदेखि नै काठमाडौँ बस्नुहुन्थ्यो। मामा माइजू भाइ हुनुहुन्छ भन्ने सुनेको छु। म कुनै दिन भेट्छु मामालाई काठमाडौँमा। देवेन्द्र मामाको नाम चाहिँ। अनि कान्छा मामा चाहिँ अब वीरगञ्ज कान्छा मामा, मेरो कान्छा मामा चाहिँ उहाँ पहिला चाहिँ अहिले रिलको जमाना, रिलको जमाना भन्छ, फेसबुक रिल, तर मेरो कान्छा मामा चाहिँ ओरिजिनल फोटोग्राफर रिल 1980देखि 2000सम्मको चाहिँ फोटोग्राफर। उहाँले चाहिँ यति राम्रो क्यामेरा बोक्नुहुन्थ्यो। अनि चाहिँ मामालाई म देखाउनेछु। उहाँले चाहिँ फोटो खिच्दै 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 यहाँबाट कटारी अनि तराईतिर पुग्ने, बजारमा पुग्ने, अनि फोटो धुलाउने, अनि बाँड्दै बाँड्दै आउने। फेरि अर्कोचोटि उहाँको 20औं वर्ष काम त्यो पेसामा लगायत उहाँ नछुङ, हाम्रो चामलिङ भाषामा चाहिँ धामी भन्छौँ, नछुङ उहाँ। अनि विभिन्न उहाँ हेलिकप्टर मात्रै उडाउनुहुन्न, अरू गाडीदेखि लिएर सबै होइन, उहाँको सबै लाइसेन्सहरू भएको मान्छे, सिकर्मी डकर्मी काठको काम सबै आफैले गर्ने, आफै झाँक्री होइन, नछुङ भन्छौँ। मेरो मामा त्यस्तो। उहाँहरू मेरो मामाहरू चाहिँ अब महाराजा छा, चामलिङको नछुङ महाराजा छा उहाँहरू चाहिँ।
चामलिङ भाषामा चाहिँ नछौँ होला होइन?
फेरि मेरो महाराजा छा माउलीहरू चाहिँ कस्तो भने हाम्रो माउलो यहाँ माथि साल्तीमाबाट सुरु हुन्छ, माथि त्यो पर्छ नि त्यहाँ माउलो हो, त्यहाँदेखि यो हुँदै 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 अनि उयो तल छ नि, त्यहाँभन्दा माथि फेरि जोरकाफल पनि माउलीहरू नै हो है।
यो बर
महाराजा छा, महाराजा छाको भान्जा क्या, म एकदम प्राउड लाग्छ। अनि फेरि महाराजा छाको सबैभन्दा ठुली छोरी चाहिँ हाम्रो मेरो मम्मी नै हो जस्तो लाग्छ क्या, त्यस्तो हो नि त। फेरि सबै मामाहरू दिक्कु कम हुनुहुन्छ, हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, मेरो आमै हुनुहुन्न होइन, हाम्रो आमै हुनुहुन्न। गणेश टार एक डाँडा माउली अनि शिरपुछार है, त्यस्तो हो। र हामी अब माउलो जाँदैछौँ, खाना पाक्यो होला, माइजू आदिबाट लिन आउनु भएको छ, बहिनीसँग गइसक्नुभयो। यस्तै हो, घरि लालगेडी टिप्ने, घरि कहाँ जाने होइन। यता पनि माउली नै, अब हाम्रो जेठा टिप्पाको चाहिँ ठुलो आमाको माइती यता, तर अब दाइ दिदीहरू नजन्मेको तर पनि माउली होइन।
यहाँ
अनि फेरि माथि हाम्रो भाइको घर, हाम्रो फुपू एकजना मात्रै हो, अनि बाबाको दिदी चाहिँ एकजना, उहाँले बिहे नगर्नु भएको, अनि फुपू एकजना। फुपूको पनि पाँचजना छोरी, पाँचजना छोरी पछाडि भान्जा अन्तिममा फुपू 45 वर्ष पुगेको बेला भाइ जन्मिनु भएको, अनि नाम पाण्डव।
पाण्डा पाण्डा भाइको घर कुन अरे?
उता फुपूको ऊ माथिको खरको छाना,
ऊ अन्त त्यति परबाट आउनुहुन्छ बिचरा।
त्यहाँदेखि 15 मिनटमा बसन्त दाई आयो भने पछाडि कहाँ पर नानाको घर होइन, राति 12 बजी है।
आज म त हात परेर।
यता मामा 5 बहिनी पछाडि जन्मेको हुनाले 5 कर्ण, यता हाम्रो भान्जा 5वटा दिदीबहिनी जन्मिसके पछाडि जन्मेको पाण्डव, यस्तो छ है। क्रमशः हामी माउलोतिर जाँदैछौँ। हामी चाहिँ मामा घरलाई चाहिँ माउलो भन्छौँ। अब यहाँ आइसक्यौँ। मेरो आमाले संसारमा पहिलोचोटि आँखा देख्नुभएको ठाउँ वाखिला। अब यहाँदेखि फेरि दाप्सामा सुरु हुन्छ। यो पल्लो डाँडा चुमाको हो, यो सालठुम्का हो, यता माथितिर हात्ती ढुङ्गे, यस्तो छ। अब यो भन्ज्याङदेखि पल्लो भेरी चाहिँ हलेसी होइन, यस्तो छ है। अब रक गार्डन तिमीलाई म घुमाउनु लैजान्छु। रक गार्डन चाहिँ अब अङ्ग्रेजी नाम भयो, तर त्यो चाहिँ यो माथि अस्ति लगिरहेको थिएँ, रात पऱ्यो। लुङटोबुङ भन्छ। लुङटोबुङ भनेको चाहिँ हाम्रो चामलिङ भाषाबाट चाहिँ लुङटो भनेको ढुङ्गा, बुङ भनेको चाहिँ फुल, ढुङ्गाको बगैँचा है। यता छ, हामी क्रमशः त्यता पनि जानेछौँ। ल यो लालगेडी अब राख्दा हुन्छ।
हुन्छ।
Thank you.